केही महिना अघिसम्म स्वास्थ्य सेवाको इतिहास बोकेको वीर अस्पतालमा रात बिताउनु बिरामी कुरुवाका लागि आफैमा परीक्षा जस्तै थियो। धुलो, फोहोर र चिसो भुइँमा टाट बिछ्याएर सुत्नु पर्दा कुरुवा आफै बिरामी पर्थे। अब भने अहिले बिरामी कुरुवा भुइँमा सुत्नुपर्ने बाध्यताबाट मुक्त भएका छन्। कुरुवाले बेडमा सुत्न पाउनु सरकारी अस्पतालको सकारात्मक परिवर्तन हो। एक रिपोर्ट।
अहिलेसम्म धेरैजसो अस्पतालहरूमा बिरामी कुरुवाका लागि बस्ने वा सुत्ने कुनै व्यवस्थित ठाउँ नहुँदा ठूलो समस्या हुने गरेको थियो। बिरामीको हेरचाह गर्न रातदिन साथ बस्ने कुरुवाहरूलाई कहिले वार्डको करिडोरमा, कहिले चौरमा, कहिले त कुर्सीमै रात काट्नुपर्ने बाध्यता हुन्थ्यो। यस्तो अवस्थाले उनीहरूमा शारीरिक थकाइ मात्र होइन, मानसिक तनाव पनि थपिन्थ्यो। बिरामीको सेवा गर्न आएका कुरुवाहरू स्वयं असहज र थकित हुँदा बिरामीको हेरचाहमा समेत असर पर्थ्यो। यसै समस्यालाई मध्यनजर गर्दै वीर अस्पतालले हालै बिरामी कुरुवाका लागि छुट्टै बेडको व्यवस्था गरेको छ, जुन एक स्वागतयोग्य कदमका रूपमा लिइएको छ। अब कुरुवाहरूले बिरामीको नजिकै आरामपूर्वक बस्न र सुत्न पाउने भएका छन्। यसले बिरामी र कुरुवाबीचको सम्पर्क अझ सुलभ हुने र बिरामीलाई मानसिक सान्त्वना समेत मिल्ने अपेक्षा गरिएको छ। अस्पताल प्रशासनले यो पहलले सेवा गुणस्तरमा सुधार ल्याउने विश्वास व्यक्त गरेको छ। कुरुवाका लागि बनाइएका यी बेडहरूले अस्पतालको भौतिक पूर्वाधारमा मात्र सुधार ल्याएका छैनन्, यसले मानवीय संवेदनशीलताको पनि परिचय दिएको छ। अस्पताल उपचारको स्थान मात्र नभई मानवीय सेवा र सहानुभूतिको केन्द्र पनि हो भन्ने कुरालाई यो कार्यले प्रतिबिम्बित गरेको छ। विशेष गरी लामो उपचार अवधि हुने बिरामीका कुरुवाहरूका लागि यो सुविधा निकै उपयोगी साबित भएको छ। गलत कामको आलोचनासँगै गरिएको र भएको राम्रो कामको प्रशंसा पनि गर्नैपर्छ। यस्ता व्यवस्थित व्यवस्थाले अन्य अस्पतालहरूलाई पनि उदाहरण र प्रेरणा दिने अपेक्षा गर्न सकिन्छ। बिरामीको उपचारसँगै कुरुवाहरूको सहजता र सम्मान पनि स्वास्थ्य सेवाको एक महत्त्वपूर्ण पक्ष हो भन्ने बोध सबै अस्पतालहरूले गर्न जरुरी छ। वीर अस्पतालको यो कदमले भविष्यमा सबै अस्पतालहरूले कुरुवाको सुविधा र स्वास्थ्य सुरक्षामा पनि ध्यान दिने मार्ग प्रशस्त गरेको छ। काठमाडौँ उपत्यकाका अस्पतालहरू, विशेषतः सरकारी अस्पतालमा दिनौं हजारौं बिरामी उपचारका लागि आउँछन्। दूरदराजबाट आएका सर्वसाधारण बिरामी कुरेर महिनौं अस्पताल बस्नुपर्ने हुन्छ। वीर अस्पतालको कुरा गर्दा अहिले उनीहरू ठिकसँग सुत्न पाउँछन्, आफ्नो सामान सुरक्षित राख्न पाउँछन्। हेर्दा साधारण देखिने कुराले कठिन समयलाई केही सहज बनाएको बिरामी र उनीहरूका आफन्त बताउँछन्। सरकारी अस्पतालको सेवा अझै चुस्त बनाउनु आवश्यक छ। विभिन्न सकारात्मक परिवर्तन भइरहँदा लामो लाइन र ढिलासुस्तीको समस्या उस्तै छ। अर्को महत्त्वपूर्ण समस्या भनेको डिजिटल भुक्तानीको अभाव हो। तर अस्पतालमा ससाना सुधारले पनि आम नागरिकलाई ठूलो राहत दिन सक्छ भन्ने एउटा उदाहरण वीर अस्पताल बनेको छ। यसलाई अरू अस्पतालले पनि अनुसरण गर्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।